अब अहिले त एआईको जमाना आइसक्यो सर, होइन?
हजुर हजुर।
गीतहरू पनि यसो लेख्ने हो भने एआईले भनिदिन्छ, सबै संवाद मान्छे नचाहिने भयो कि अब चाहिँ। यो सवालमा हेर्ने हो भने त अघि तपाईँले मेसिनरीका कुराहरू उठाउनु भयो, एउटा कुनै विमानस्थलमा हामी गयौँ भने सबै रोबोटले अथवा मेसिनले चेक गर्छ भन्ने जस्तो कुरा भयो। यो जमानामा अब फेरि उत्पादन बाहेकका कुराहरू सबै चिजमा त एआईले गर्न सक्ने सम्भावना देखियो। यसले चाहिँ बिगार्छ कि अथवा यसलाई पनि एउटा ट्र्याकमा ल्याउन लुम्बिनी प्राविधिक विश्वविद्यालयमा पढेका विद्यार्थीहरूले सक्छन् यो पाटोमा सुधार्न सक्छन्, बिग्रिसकेका छ IT पनि भन्ने सम्भावना देख्नुहुन्छ?
अब यो पहिलो कुरा मान्छेमा के छ भने भ्रम, एआईले गर्दाखेरि अब सबै जबहरू रिप्लेस हुन्छन् भन्ने छ, त्यो चाहिँ होइन। जससँग एआईको नलेज हुँदैन त्यो मान्छे अथवा त्यो व्यक्ति अथवा त्यो पेसामा रिप्लेस हुने हो। मान्छेसँग एआईको नलेज हुनु पर्यो क्या। एआईले क्रिएटिभिटी दिँदैन। एआईले गर्ने भनेको तपाईँका भएको प्र्याक्टिसहरूको, तपाईँमा भएको नलेजको, नलेज लाइब्रेरीलाई हेरेर यस्तो हुनसक्छ भनेर डेटा दिने हो।
त्यो भनेको एउटा लाइब्रेरी हो।
एउटा लाइब्रेरी हो होइन, ठुलो लाइब्रेरी छ। अनि तपाईँ जानुहुन्छ, त्यो किताब के के हेर्नुहुन्छ, सर्च गर्नुहुन्छ, स्क्यान गर्नुहुन्छ, मलाई यो चाहिएको छ भने तान्नुहुन्छ अथवा उसले तानेर तपाईँलाई दिन्छ होइन।
भनेपछि एआईलाई हामीले पुस्तकालयको रूपमा मात्रै हेर्नु पर्यो,
एउटा नलेज रिपोजिटरी हो होइन, नलेज रिपोजिटरी हो।
नलेज त्योभन्दा बढी सोच्न भएन।
त्यहाँ पहिले भएका नलेजहरूबाट उसले त्यो स्क्यानिङ गरेर तपाईँले इन्साइट्स दिन्छ।
स्याम्पल छन्, स्याम्पलिङ केही छन्।
त्यो तपाईँलाई काम लाग्ने पनि हुनसक्छ, नलाग्ने पनि हुनसक्छ, तर त्यहाँ क्रिएटिभिटी हुँदैन। उसले आफै अब अस्ति स्वागत भाषण लेख भन्यो होइन, लेखिदियो, तर अब त्यो उसले लेखेका शब्दहरू नेपालीमा केही मिल्दैन, त्यसको अर्थै अर्कै लाग्ने अथवा नबुझ्ने, त्यो कन्टेक्स्चुअली बुझाउन सक्दैन होइन। त्यसैले गर्दाखेरि तपाईँ एआईले यसलाई जागिरलाई रिप्लेस गर्छ, एआईले छिटो बनाइदिन्छ होइन। जस्तो अहिले तपाईँले भनेको ठ्याक्कै कुरा म आउँदै गर्दाखेरि गाडी एफएममा सुनिरहेको थिएँ, एउटा कुन गीतकारले चाहिँ अब गीतै एआईले लेखिदिन लागिसक्यो भनेर नारायण के भन्ने कुरा गर्दै हुनुहुन्थ्यो होइन।
हो नि।
अब नारायण त्यसपछि पछिको नाम थाहा भएन, तर नारायण भनेर उहाँ, म चाहिँ नारायण गायक के के भन्दै हुनुहुन्थ्यो। उहाँले त्यो कुरा गरिराख्नु भएको थियो कि अनि ए म त त्यतिसम्म सोचेको थिइनँ, मैले त हाम्रो पढाइका कुराहरूमा, किताबका कुराहरूमा चाहिँ हेर्थेँ, तर उहाँले त्यो भनेपछि ए आजकल टेस्ट गर्नु पर्यो, गीत कसरी लेख्दो रहेछ त एआईले भनेर। तर के हो भनेपछि त्यसको नेपालमा कस्तो किसिमको भनौँ न, हाम्रो बोल्ने लवज त एआईले निकाल्न सक्दैन नि त, जुन मिठास हामी बोल्दाखेरि दिन्छौँ नि, फिलिङ्स निकाल्न सक्दैन।
त्यो फिलिङ्स निकाल्न सक्दैन।
अनि तपाईँको भएको नलेजका रिपोजिटरीबाट डेटाहरू दिने हो, त्यो आउटडेटेड भइसकेको हुनसक्छ। दिने त दिने हो, 20 वर्ष अगाडिको डेटा दिए त मलाई काम नलाग्न सक्छ, लेटेस्ट डेटा दिन सक्दैन, किन त्यहाँ जम्मा नै भएको छैन, स्टोरै भएको छैन। त्यसैले के हो भने तर 20 वर्ष पहिले के के नेपालमा रोग थिए त, कस्ता कस्ता रोग थिए त, त्यो मध्ये कुन रोगबाट को भिक्टिमाइज भयो भन्ने कुरा डिटेक्सन गर्नको लागि चाहिँ छिटो काम लाग्छ। पास्ट डेटाबाट इन्साइट्स लिनु पर्यो र फ्युचरमा केही प्रेडिक्सन गर्नु पर्यो भने चाहिँ एआईले भयङ्कर सहयोग।